अधिवेशनको अन्तिम दिन थियो। त्यस अधिवेशनको अन्तिम दिनमा पनि पहाडको जुन एउटा 11 जातिको जनजातिको मुद्दा थियो, जो चाहिँ विगतको धेरै सालदेखिको गोर्खा जनमुक्ति मोर्चाले जहाँबाट दार्जिलिङबाट त्यस मुद्दाको निम्ति सायद गोर्खाहरूको सपनाको निम्ति दार्जिलिङ पहाडले दुईपल्ट एउटा दार्जिलिङ पहाडबाट एउटा भाजपालाई एउटा सांसद बनाएर जिताएर पठाएको थियो। तर त्यस अवधि दुईपल्ट सांसद जिताएर पठाए तापनि आज केन्द्रमा जुन बजेट अधिवेशनको अन्तिम दिन थियो, उक्त दिनमा पनि गोर्खाको निम्ति जुन एउटा 11 जातिको जनजातिको मुद्दा थियो, त्यस शब्दमा भाजपा सरकार अनि भाजपाको मन्त्रीमण्डलको तर्फबाट एकै शब्द पनि गोर्खाको निम्ति उच्चारण नहुनु एउटा अत्यन्तै दुर्भाग्यपूर्ण कुरा रहेको छ र तपाईँलाई याद भएको कुरा हो। यस विषयमा गोर्खाको माझमा स्पष्ट भएको छ। त्यसैले नै यो मुद्दा लिएका छौँ, जसको प्रत्यक्ष उदाहरण तपाईँले देखिहाल्नुभयो। राज्यसभामा हाम्रा नेत्री माननीय सांसद श्रीमती शान्ता छेत्रीज्यूले जुन तरिकाले उठान गर्नुभयो, यसको निम्ति अब पहाडको सम्पूर्ण गोर्खा समुदायले बुझ्नुपर्ने एउटा समय आएको छ। किनभने दार्जिलिङ हिल तृणमूल काङ्ग्रेस अनि पहाडको आफ्नै क्षेत्रीय नेताले नै गर्नेछ। यसरी भाजपाको जुन भनेर उहाँले वचन दिए तापनि आज आएर गोर्खाको कुनै एउटा पनि समस्याको समाधान नभएको हामी प्रत्यक्ष रूपमा पाएका छौँ। त्यसैले पार्टीलाई हामी यस क्षेत्रबाट अब त के पछि भविष्यसम्म पनि यस क्षेत्रबाट त्यस्तो पार्टीको कुनै पनि एउटा सांसद यहाँबाट जितेर पठाउनु हुँदैन भन्ने मलाई लागेको।